र अर्का बोयफ्रेन्ड गर्लफ्रेन्ड हिँडेको त्यसरी अर्काको जोडी देखेर डाहा लाग्छ, लोभ लाग्छ भने यस्तो देख्दाखेरि डाहा लाग्ने मान्छेहरू छ भने नआउनु होला। It will affect nature. नेचरलाई त यसै इफेक्ट गर्छ। ऊ त्यहाँ तल एउटा स्लोगन लेखेको थियो, nature don't need people, people need nature भनेको थियो क्या। Welcome back to the vlog.
हजुर दुई त्यतिको 200
210 भयो। 40 ए 10 40को हिसाब से हुँदैन, हिसाब जानु न।
चल्यो। एक किलो मात्रै हालिदिनु मलाई, मैले दिने
पर्दैन त्यति हाल न, महँगो होला।
पर्दैन।
बोहनी कराउनु न, बोहनी।
आउने मान्छे भनेर किन तल त त्यत्रो
ए भगवान्, तिनवटा बढी राखिदिएछ आफ्नो मान्छे सम्झेर, आफ्नो मान्छे सम्झेर तिनवटा बढी हालिदिएछ।
तल किनिहाल्थेँ नि।
पनि लेखा पुगाइदिन्छु 50-50 100 रुपियाँ ल।
Okay everyone, welcome back to the channel and welcome back to the vlog. अनि तपाईहरुको हाइक सुरु हुन्छ यहीँ चेक पोइन्टबाट। म आएर एक घन्टा टिकट काटेर एक घन्टा लाइनमा बसेपछि बल्ल मेरो पालो आयो। शनिबार चाहिँ सकेसम्म नआउनु होला साथीहरू, किनकि इट्स एकदमै क्राउडी, मान्छे टन्नै हुने रहेछ। त्यही भएर सकेसम्म शनिबार यो विकेन्डहरूमा बिदाको दिनहरूमा चाहिँ एभोइड गर्नु होला। सो यहाँ आर्मी गेटमा चाहिँ भिडियो गर्न दिँदैन, एकैचोटि हल्का माथितिर गएर चाहिँ गर्छु। Let's see है त। सो here we go, यहाँबाट स्टार्ट हुन्छ हाम्रो जामाचो पैदल मार्ग। Let's go green. From here we gonna start our, not our, from my एकैछिन ल। So I'm gonna start my journey from here. यहाँबाट चाहिँ सुरु हुन्छ, माथितिर माथितिर एक्लै लाग्ने हो बिस्तारै। यहाँबाट तलतिर देखाउन हुन्थ्यो तर आर्मीहरू छ, त्यही भएर let's not do that. एक्लै हो, मजाले बिस्तारै बिस्तारै जाने। Let's enjoy the hike है त साथीहरू। So from here I'm gonna take you guys to the one of the beautiful short jungle trail inside the Shivpuri है त। So let's enjoy. It's just the beginning. It's around 6-7 kilometer something को hike हुन्छ। अनि त्यतिकैमा सिधा बाटो उकालो ओह्रालो, मोस्ट अफ the त उकालो नै हुन्छ। अनि हामी ठ्याक्कै यहाँदेखि हिँड्न थालेको। स्टार्टिङको फर्स्ट क्लाइम्ब नै अलिकति सातो खाने खालको रहेछ यदि तपाईँहरू चाहिँ फर्स्ट टाइम हाइक गर्दै हुनुहुन्छ भने है। सो अघि एकजना दाइ भेट्नुभएको थियो, के भन्नुभएको थियो भने first 20 minute is quite hard, एकदम स्टिप क्लाइम्ब छ अरे, अनि त्यो पछि चाहिँ नर्मल नै छ भनेर भनिरहनु भएको थियो। हिँडेको 10 मिनट जति भयो। At first I said 6-7 kilometer डिस्टेन्सको hike हो, तर it's just 4 kilometers रहेछ। 6-7 किलोमिटर हामी लास्ट टाइम केटाहरूसँग आउँदाखेरि त्यो रोडबाट बाइकबाट गएको थियो क्या, त्यो चाहिँ 6-7 किलोमिटर हो। तर यो ट्रेल चाहिँ जम्मा 4 किलोमिटर्सको मात्रै रहेछ। And it's good man, back to the nature after a while, it's good.
ओके साथीहरू, सो फर्स्ट क्लाइम्ब सकेपछि चाहिँ यहाँ सिधा बाटो आउँदो रहेछ, राम्रो खालको एकदमै पिस काइन्ड अफ भाइब्स दिने खालको। एन्ड मैले फर्स्टमै के प्रिफर गर्छु भने साथीहरू, यदि तपाईँहरू चाहिँ साथीहरूसँग आउनुहुन्छ भने दुई चारजनासँग आउनु होला। तर यहाँ एउटा ग्रुप छ क्या, झन्डै 10-12 जना रहेछ है, बाटोभरि यस्तो हल्ला गरेर हिँडिरहेछ नि। So it's is not good. उनीहरूको छुट्टै रमाइलो होला, तर मलाई चाहिँ मन परेन। सो यहाँ चाहिँ एउटा आर्मी बेस रहेछ भन्नाले ठ्याक्क त्यो क्लाइम्ब सकिने बित्तिकै सिधा बाटो हिँडेर यहाँ एउटा आर्मी चेक पोइन्ट आउँदो रहेछ। मेबी यहाँ टिकट चेक गर्छ होला, टिकट चेक गर्छ भनेर भन्दै थियो। अनि यहाँ पनि त्यही हो, we are not allowed to make videos in this kind of area. गर्न पायो तर उनीहरू चाहिँ देख्नु भएन है। सो त्यो त पहिल्यैदेखि थाहा भएको कुरा हो। Let's go है। सो म चाहिँ यहाँ 11:44मा आइपुगेछु। म झनै ब्याकग्राउन्ड नोइज यस्तो आउँछ कि म झनै 11:30तिर हिँडेको थिएँ होला, यहाँ 44तिर आइपुगेँ। सो यहाँ पनि रजिस्टर गराउनु पर्दो रहेछ each and everything. So yup, अनि त्यहाँ रजिस्टर गरेर चाहिँ यहाँ यस्तो दामी खालको ट्रेल आउँदो रहेछ। मान्छेहरू के विधि हल्ला गरेको, साथीहरू के विधि हल्ला गरेको है। तर फर्स्ट फर्स्टमा त सबैजना त्यस्तै हो, हामी पनि त्यस्तै कराएरै हिँड्थ्यौँ है। So while you getting mature, you know what to do, where to do, what not to do है। यस बुझ्दै गइन्छ बिस्तारै बिस्तारै। Let's enjoy the walk. साथीहरू यार जङ्गलमा हिँड्न पायो भन्दैमा भोक नै नलागिरहेको, खाना खाएको थिएन नि त। अनि त्यहाँ मान्छेहरू बाटोमा खाजा खाइरहेको रहेछ, अनि पो याद आएर ए मैले त खानै पो खाएको छैन त जस्तो लागिरहेको कि। It's a nice one man, एकदमै राम्रो छ। म यहाँ पहिला आएको थिएन, मैले हिँडेर आउन मन थियो, तर लास्ट टाइम हामी केटाहरूसँग आउँदाखेरि हामी लेट भइसकेको थियो कि झन्डै हामी 2 बजीतिर होइन 1:30 समथिङमा आइपुगेको थियो। अनि 2 बजी त टिकट बन्द हुँदो रहेछ नि त। अनि बेलुका पनि चाँडै फर्किनुपर्छ, तलको गेट बन्द हुनुभन्दा अगाडि फर्किनुपर्छ। इभन त्यो माथि पसलहरू छ, त्यही पसलको मान्छेहरू पनि यहाँको गेट बन्द हुनुभन्दा अगाडि फर्किनुपर्छ कि। त्यही भएर हामी नभ्याएर चाहिँ हामी बाइकमा आएको थियौँ। अनि बाइकको 150 रुपिस कि कति टिकट काट्नुपर्छ। बाइकबाट हिँड्दाखेरि पनि बाटो राम्रो छ, ट्रेल मजाको घुमेको छ क्या, उतातिरसम्म पुरा जङ्गलभित्र यस्तो दामी दामी ठाउँहरूमा घुमेको छ। It's a good. अनि अहिले ठ्याक्कै 12 बजिरहेछ, 12 बजेर 3-4 मिनट गयो। घाम त्यस्तो विधि छैन क्या, ट्याक्क जङ्गलभित्रतिर यस्तो शीतलमा हिँडिरहेको छ म्यान। Good, nice. साथीहरूलाई थाहा छ कि छैन, तर only few people can get a chance to see the red panda. त्यो अघि आएको ग्रुपहरू जसरी हल्ला गरेर आयो भने देखिँदैन, तर ऊ त्यहाँ माथि छ, ऊ त्यहाँ माथि छ एउटा। If you guys wanna see भने एकदम बिस्तारी हल्ला नगरिकन हिँड्नु होला। हल्ला गरेर हिँड्यो भने त सबै चाहिँ भएकोहरू भागिहाल्छ नि होइन। त्यही भएर अगाडि कोही पनि छैन, पछाडि तल्लोतिर छ मान्छेहरू। And I'm walking by myself. Boom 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 है। मान्छेहरू त अनि जसरी हामी गाउँको एकादशीको जात्राबाट फर्केर आउँदाखेरि पुरा हल्ला गरेर कराएर आउँछ नि, त्यसरी पो आउँदो रहेछ त, पुरा गीत गाएर हो। रेडिट साथीहरू, if you guys have been here before then out of 10 मा कति रेट गर्नुहुन्छ, and if you guys are planning to come then rate it, तपाईँले झन् कति कति दिनुहुन्छ होला है। Let me know in the comment box. Heard the sound of the wind. Ooh. And the whisper, oh ma. So Mr. Vena, if you are watching this video, then I told you before, I'm gonna take you guys for the sweet short hike, but you guys don't want to do. So have a look what kind of hike I was talking about. Woohoo! Next time we can do it again. Hey? Okay, just 2 kilometer left, 2 more kilometer left. It's nice, man, nice. I should have come in this place धेरै पहिला नै, तर के गर्नु है, कहिले के भएन कहिले के भएन, आज सबै भयो, त्यही भएर आज आयो। साथीहरू अहिले जाने बेलामा हो, मजाले घुमेर बिस्तारै यताउति हेर्दै पुरा आनन्दले जाने। आउने बेलामा त गुटुटुटुटु आइपुग्छ एकैछिनमा। नाइस साथीहरू, as you guys can see is a quite smoky Kathmandu, but has the top point. यही हो, झन्डै 1.5 किलोमिटर जति बाँकी होला। त्यत्रो तलबाट हिँडेदेखि अलिक घामले पोल्ने ठाउँ भनेको ठ्याक्कै यहीँ एउटा खुल्ला ठाउँमा आएर मात्रै भेट्यो। पुरै अलि टिलिक्कै घाम लाग्ने कि नभए त जङ्गलभित्रै मात्रै त हिँडिरहेको थियो। ठ्याक्क लगाएर हावा पनि सिरिरिरिरि दामी खालको चल्दो रहेछ है। झन्डै 1 आवर भयो। अघि बाटोमा त्यत्रो विधि मान्छेहरू भेटेको थिएन, यतातिर चाहिँ आएर मान्छेहरू भेट्यो। Nice nice.
I don't know मैले कतिचोटि नाइस नाइस भने अझै कति भन्नै बाँकी होला है। There are some idiots जसले चाहिँ खाएर ऊ रुखमा यसरी झुन्डाइराखेको छ। त्यो एउटा पोको बोक्न सक्दैन भने किन लिएर आउनु, किन खानु? ल्याएर आएपछि खाएपछि त त्यो एउटा पोको त तल लगेर फाल्नु नि। बिच बाटोमा रुखमा झुन्डाइराखेको छ यार। ट्रेल यस्तो छ, यहाँ रुखमा झुन्डाइराखेको छ। The thing you need to be careful is leave no trash behind. तपाईँहरू कहीँ हाइकमा ट्रेकमा जाँदै हुनुहुन्छ, जस्ट सबै ठाउँतिर don't leave trash behind. There are some rich folks यसरी वाइप्स लिएर आउँछ पुरा यस्तो यस्तो दुनियाँलाई देखाएर पुसेको जस्तो गरेर लास्टमा गर्छ के फालेर। Become a rich by this, not by this man. तर पैसा पनि चाहिने त चाहिन्छ है साथीहरू। यहीँ हाइक आउनकै लागि त 100 रुपियाँ पैसा तिरेर आउनु परिरहेछ। पैसा नचाहिने होइन, पैसा चाहिन्छ। सो पैसा चाहिन्छ, पैसा छ, पैसा चाहिन्छ भन्दैमा सबै कुरामा पैसा पनि भएर मात्रै पनि हुँदैन है। रुट सेक्सनहरू आइपुग्यो। एन्ड खै म बिस्तारै हिँडिरहेको देखेर हो कि के हो, एउटा भाइले आइपुगिसक्यो दाइ आइपुगिसक्यो, जस्ट 15 मोर मिनट्स रे क्या। ए maybe he was giving information. स्वयम्भूको बाँदरहरू यतातिर पनि आइपुगेछ है। अब झन् दामी दामी ठाउँमा पो आइपुग्नु थाल्यो त। धन्यवाद तपाईँहरूलाई। तपाईँहरू पर्सनल हो कि केही एसोसिएसनहरूबाट हो?
हामी पर्सनल हो।
पर्सनल हो। मान्छेहरूलाई जति बुझाउँदा पनि बुझ्दैन, बाटोमा फालेर गइदिन्छ। धन्यवाद है तपाईँहरूलाई। ग्रुप नै रहेछ, बाटोको फोहोरहरू कलेक्ट गर्दै हिँडिरहेको रहेछ कि। कुनै कुनै मान्छेहरू त्यस्तो हुन्छ, कुनै कुनै मान्छेहरू जहाँ खाए त्यहीँ प्ल्यात्त फालेर हिँड्ने खालकोहरू पनि हुन्छ। So there's a different kind of people है। त्यो पनि एउटा चक्लेटको चुइगम खाएको बोक्रा पनि फालेर हिँड्ने काम चाहिँ नगरिदिनु होला। It will affect nature. नेचरलाई त यसै इफेक्ट गर्छ। ऊ त्यहाँ तल एउटा स्लोगन लेखेको थियो, nature don't need people, people need nature भनेको थियो क्या। सो नेचर हामीलाई चाहिने हो, नेचरलाई चाहिँ हामी चाहिने होइन। सो मेक it clean साथीहरू। अनि अर्काको भिडियो त्यतिकै गर्नु त भएन। And I asked them video गर्न मिल्छ, एन्ड they said मिल्छ। सो भिडियो गर्दै है। Thank you for the human empower. साथीहरू त्यति उकालो चढेर बल्ल यति ओह्रालो आयो। यो लास्टको जङ्सन छ क्या, ठ्याक्क यहाँ माथि टप छ, ठ्याक्क यहाँ देखिरहेको, अनि ठ्याक्क यहाँ चाहिँ डाँडा खोल्चा छ क्या, त्यही भएर यहाँ चाहिँ ओह्रालो रहेछ। आम्मा, त्यत्रो उकालो चढेपछि बल्ल अलिकति ओह्रालो झऱ्यो। नहिँडेको अलि धेरै भएको थियो नि त। यो बाइक भएदेखि बाइकमा मात्रै हिँड्न थालेको, खुट्टाले नहिँडेको अलि धेरै भएको थियो। That's why है। Nice nice. Now again the last climb and हामी पुग्छौँ टपको भ्यू पोइन्टमा। अनि आजको वेदर त्यस्तो विधि क्लिन छैन, सो तपाईँहरूले माथि गएर भ्यू चाहिँ देख्न पाउनुहुन्न। If you guys wanna see the clean weather भन्ने हो भने चाहिँ पानी परेको भोलिपल्ट आउनुहोस् अथवा मनसुनको बेलामा आउनुहोस्। मनसुनको बेलामा वेदर एकदम क्लिन हुन्छ, मोस्ट अफ the time पानी परिरहेको हुन्छ नि त, त्यही भएर वेदर क्लिन हुन्छ। तर पानी पऱ्यो भने अलिकति बिजोक हुनसक्छ। र त्योभन्दा अर्को प्लस पोइन्ट के हुन्छ भने जुगादेखि डर लाग्छ भने चाहिँ मनसुनलाई अभोइड नै गर्नु होला। जाडो महिनाको बेलामा आउँदा पनि हुन्छ, त्यतिखेर चाहिँ ठ्याक्क यस्तो दामी ट्रेल हुन्छ नि त, अनि ठ्याक्क एक साइडबाट हुस्सु यस्तो आइरहेको हुन्छ होइन, पुरा त्यो हरर मुभीहरूको सिनमा जस्तो पुरा हुस्सुभित्र हिँड्न पनि मजा बेग्लै हुन्छ। And the final step road. अनि हामी आइपुग्यौँ, म आइपुग्यौँ टपमा। छाना फाइनली the prayer flag.
जबरजस्ती हातमा लगाइदियो।
मान्छेहरू डेन्जर थुप्रिएको छ, डेन्जर। The view tower, मान्छे धेरै अट्दैन माथि। एन्ड the view boom, देख्न चाहिँ देखिरहेको रहेछ तर त्यति क्लियर चाहिँ छैन। Here we go, here we go. So जामाचोको गुम्बा छुर्तेन भयो यो। एन्ड हेज the गुम्बा, नेपाल तामाङ गुम्बा सेवा केन्द्र। And here is the view.
अरू त किन हान्नु पर्यो?
ओ देख्न त देखिरहेको रहेछ तर त्यस्तो क्लियर छैन।
भ्यू त्यस्तो क्लियर छैन दाइ।
देख्न चाहिँ देखिरहेको रहेछ। हामी हिँडेको ठ्याक्कै यो डाँडातिरबाट हो, यताबाट माथि उक्लेर यता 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 बाइकबाट आयो भने यो जङ्गल पुरै घुम्नुपर्छ कि, यता यता पुरै घुमेर राउन्ड हान्नुपर्छ, यता तलतिरबाट आउनुपर्छ। हामी लास्ट टाइम आउँदाखेरि बनाइरहेको थियो यो, माथि वेल्डिङ गरिरहेको थियो, हामी तल बसेर भिडियो गरिरहेको थियो, कपाल पोलेको थियो कि। एन्ड यहाँ चाहिँ गुरु रिम्पोछेको कु पनि रहेछ है। So is the flag, the prayer flag. यहाँ चटपटे पाइन्छ, पानीपुरी पाइन्छ, ठाउँहरू छ, टन्नै छ अलिकति। ओके, एकचोटि माथि भ्यू टावरतिर पनि गइदिउँ अनि let's go back to home है। ए भर्याङ त हेरेर हिँडेन भने त गुल्डिने रहेछ त।
बेलुका छोरी कहाँ गयो?
एकैछिन ल। Has the place called Jamacho, सबभन्दा हाइटमा। There's a parking area. अनि
होइन, भगवान् पनि छ रङ लाउनु।
बिचमा मान्छे बस्छ भनेर के अरे भगवान्को मूर्ति पनि राखिदिएको रहेछ। लास्ट टाइम हामी आउँदाखेरि थिएन यहाँ, मान्छे धेरै भयो भने त गाह्रो पर्छ नि त। यतिको भर्याङ पनि डराएर के गर्ने होला। साथीहरू अब यताबाट आएको यताबाट जाऊँ अनि let's go back. यहाँ धेरै बसिराख्नु पनि हुँदैन, किन बसिराख्ने होइन। सो मैले यहाँ माथि आएर I buy some Fanta, some fruits अनि आलु चना है। सो अलिकति खाजा खाएँ अनि त्यहाँ गुम्बामा गएर बत्ती बालेँ, अलिकति खाजा खाएँ and now let's go back. So last time आउँदाखेरि त हामी त झनै लास्ट आवरमा आएको थियो नि त, ढिला ढिला आएको थियो, त्यही भएर मान्छे यस्तो विधि थिएन के, पुरा खाली खाली भएको थियो। तर अहिले त मान्छे डेन्जर थुप्रै छ। ओ साथीहरू that's all. अब अघि जुन बाटो आएको त्यही बाटो जाने हो। So I'm not gonna make त्यतातिर vlog. If I go somewhere else भने चाहिँ म बनाउँला, नभए त एकैचोटिमा तल गएर भेटौँ है त सिधै। अनि साथीहरू एउटा कुरा के अरे, तपाईँहरू यसरी हाइटमा आउँदाखेरि हिँड्ने त हो, हाइक गर्ने त हो, गर्मी हुन्छ भनेर फ्यार्ल्याङ्ग परेको लुगा लगाएर चाहिँ नआउनु होला। हाइटमा हो, फर्किने बेलामा त चिसो हुन्छ नै कि, जाडो हुन्छ। भर्खर त कति बज्यो, 2:15 भयो, चिसो चिसो भइरहेको छ। अझ अलि बेलुका बेलुका फर्क्यो भने त झन् डेन्जर चिसो हुन्छ क्या, त्यही भएर ज्याकेट चाहिँ बोक्नु होला। These are the favorite section of the trail. चिर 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 गरेर किराहरूको साउन्ड, चराको साउन्ड, हावाले रुख हल्लाको sound, and the trail look like this. उकालो ओह्रालो होइन, जो स्लोपमा एकदम राम्रो पारामा गइरहेछ। अनि साथीहरू हेर, अर्काको जोडी देखेर डाहा लाग्छ, लोभ लाग्छ भने यो ट्रेल कहिले पनि एक्लै नआउनु होला है। दुनियाँ मान्छेहरू पुरा बोयफ्रेन्डहरू गर्लफ्रेन्डहरू हाँसो मात्रै हिँड्छ, अर्काको त्यस्तो देख्दाखेरि डाहा लाग्ने मान्छेहरू छ भने नआउनु होला पहिल्यै एडभान्समा है। तर त्यस्तोहरू हेर्न मन छ भने चाहिँ झन् आउँदा हुन्छ। अझ झन् शनिबार विकेन्डहरूमा चाहिँ मान्छे धेरै हुँदो रहेछ, त्यतिखेर आयो भने त झन् दामी हेर्न पाउँछ। म भएको पछाडितिर गइरहेको छ क्या। अनि मान्छेहरू त आम्मै साथीहरू, बच्चादेखि बुढाबुढी सबै आएको छ नि साथीहरू। अनि मैले उता त्यो एउटा ऊ राखेको थियो कि आर्मी त्यो चेकपोस्टको छेउमा, nature don't need people, people need the nature भनेर राखेको थियो। त्यहाँ इन्ट्री गराउने बेलामा बिर्सिएर आएछ, फोटो खिचाउँला भनेको। अनि उताबाट राम्रो बाटो थियो नि त, अनि त्यो बाटो बिहान उकालो चढेको, त्यही भएर यताबाट ओह्रालो झर्ने भनेर आएको। खतमको बाटो आइएछ नि, पुरै भिरालो। चिल्यो भन्दा एकैचोटिमा तल फुलबारी गेटमै पुग्छ त नि स्वाट्टै। म्यान It's not nice, it's not nice, it's not nice है। काफल रहेछ यार यता, काफलको रुख रहेछ यहाँ। बाटो खत्तमको आएछ नि, कसले सिकाएछ नि? मङ्की फास्ट गेडा ब्लास्ट भनेको यस्तै हो साथीहरू। यतातिर काफल रहेछ, नहुने बाटो आइएर मरेछ नि। चिप्लियो भन्दा चिप्लिहाल्यो त नि साथीहरू। हेर अर्का बोयफ्रेन्ड गर्लफ्रेन्ड हिँडेको त्यसरी। मलाई त्यो आर्मीले के अरे बिहान जाँदा अर्कै थियो, अहिलेको एउटा काले काले मधेसी टाइपको रहेछ के। त्यसले मलाई के अरे भने म एक्लै आएको नि त, अनि दिपक तामाङ हो अरे, हजुर भनेको, एक्लै आएको भनेको, हजुर के एक्लै आएको, साथी लिएर आउनुपर्छ नि रे। रनक्क फर्काइदिनु पर्ने थियो है, आफूभन्दा बुढो मान्छेलाई के भनिरहनु भनेर। है त साथीहरू, एकदम यस्तो ठाडो बाटो छ, के गरिस् मङ्गले आफ्नै ढङ्गले। न नखाने ओइ ल न। 12:30तिर निस्किएको रहेछ, अनि अहिले 3:30, झन्डै 3:45 भइसक्यो। सो माथि जान झन्डै झन्डै 2 घन्टा लागेको थियो, तल ओह्रालो झर्न पनि झन्डै झन्डै 2 घन्टा नै लाग्यो। अनि माथि उकालो जाने बेलामा त्यस्तो बसेन यार बरु, अनि तल ओह्रालो झर्ने बेलामा चाहिँ त्यो आर्मी क्याम्प त्यो चेक पोइन्टको छेउमा एकछिन बसेको थियो क्या। अनि उकालो जान जति टाइम लाग्यो ओह्रालो झर्न त्यति त्यति टाइम लाग्दो रहेछ त। सो यप हामी चाहिँ आइपुगेको छौँ रोडतिर। अनि टिकटको 100 रुपियाँ तिर्न पर्छ। टिकट काटेर रजिस्टर गरेर तपाईँको एउटा के अरे आइडी दिनपर्छ के, जे भए पनि ड्राइभिङ लाइसेन्स, पासपोर्ट, नागरिकता, स्कुल आइडी, कलेज आइडी जे दिए पनि एउटा चाहिँ दिइ छोड्नुपर्छ। अनि जाने बेला त्यो टिकट फर्केर आउँदा यहाँ आइपुग्दासम्म ल्याइराख्नुपर्छ। फेरि यहाँ तपाईँले जे दिइराखेको छ त्यो तपाईँको कलेक्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अनि के अरे साथीहरू, मैले तपाईँहरूलाई अघि बिच बाटोमा एउटा कुरा झुट बोलेको थिएँ है, तपाईँहरूले थाहा पाउनु भयो कि नै? थाहा पाउनु भयो कि नै होइन? के झुट बोल्यो होला गेस गरेर यसो कमेन्ट गरिदिउँ साथीहरू, के छ र होइन, के छ र के अरे के बसाउ ए के भनौँ र खोइ मै बसाउला रोइ भने जस्तो है त साथीहरू। सो यहाँ भिडियो गर्न दिँदैन आजको लागि यति नै त होइन, म बाहिर निस्किन्छु अनि let's talk about it later है त। ओके, सो मैले मेरो डकुमेन्ट कलेक्ट गरिसकेँ एन्ड म यहाँबाट 11:25मा गएको रहेछ। अहिले 12 1 2 3 3:45 भनेपछि 4.5 घन्टा, around 4.5 hour time spend गरेछ माथितिर साथीहरू। सो मैले बाइक यतातिर राखेको छु है, हेलमेटहरू झुन्डाइराखेको छु। I hope छ होला, हुन पर्ने हो, छ, केही पनि भएको छैन। सो let's go, लाग्दिनुपर्छ अब। Yep, I guess this is the end of the vlog साथीहरू।
I hope तपाईँहरूलाई मन पर्यो होला। If you guys are planning to go out with the friends or families or even एक्लै भए पनि, this is the place जुन चाहिँ थोरै समयमा नै, थोरै टाइममा नै कम्प्लिट गर्न सकिन्छ, being connect in the nature. So it's a good one साथीहरू, म चाहिँ त्यो रिकमेन्ड गर्छु। And leave no trash behind, त्यो चाहिँ अलिकति दिमागमा घुसाउनु होला, अरू भनेको त्यस्तै हो। Again, nature don't need the people, we people need the nature है त साथीहरू। So this is the end of the vlog. See you guys in the next vlog.